पुण्य सरले ज्ञानेन्द्र सरसँग हात अगाडि बढाउनुहुन्छ हात मिलाउनको लागि।
हजुर।
ज्ञानेन्द्र सरले इग्नोर गरेर शिव परियारजीसँग हात मिलाउनुहुन्छ। त्यस पछाडि पुण्यजी जुरुक्क उठेर जानुहुन्छ के।
यो कुन कार्यक्रम हो भनेर पनि खोज्नु भएन क्या। त्यत्रो पछाडि बोर्ड छ, आमा लेखिरहेको छ होइन, शिवदाई, म, इभन उषाजी, हामी त्यत्रो विद्या आमा सब पछाडि ब्याकग्राउन्डमा छौँ। यो कुन प्रोग्राम रहेछ नि त्यो प्रोग्राम पनि फुल प्रोग्राम पनि हेर्न खोज्नु भएन।
अब त प्रोग्राम
रातिको 12 बजेतिर नै हो, मेबी 12 12:30 त्यस्तै भएको थियो क्या। अनि म आफूलाई चाहिँ तपाईँको सघाउन खोजिरहेको थिएँ, म सुसाइड गर्ने मुडमा गइसकेको थिएँ क्या। सुसाइड गर्छु भनेरै मैले राति 12 त्यत्रो ब्लेडले मेरो हातहरू पुरै काटिसकेपछि अनि ठ्याक्कै आमाको फोन आयो। अनि आमा हजुर पुरै ब्लिडिङ लाइनै पुरै यसरी यहाँ हातमै छ नि लाइनहरू पुरै होइन,
ब्लिडिङ भइसकेको थियो, ब्लिडिङ भइसकेको थियो। खै अलिक यस्तो गर्नुहोस् त।
यहाँ छ लाइनहरू पुरै।
Oh my God.
Shiv दाईलाई चाहिँ म एकदम मेरो गुरु नै मान्छु।
पछिल्लो टाइममा साँच्चीकै मेरो बुवा आमा बाहेक मैले साथ पाएको मान्छे भने शिव दाइ
बसिदेऊ साथमा ए छोरा, चाहिँदैन सम्पत्ति।
कुन मासको दाल हुँदैन?
बदमास।
हो।
Wow, nice.
मैले भन्न ठ्याक्कै त्यही भन्न लागेको थिएँ।
भैँसी भैँसी सिङवाला क्या, सिङवाला भैँसी।
बोका बिस्ताराले पोल्यो, हेर्ने हो रे देखाइदिउँ, बिहे गीत दिन्न, त्यही गीतहरू मात्र लेख्ने भए त त्यस्तै म 100वटा लेखिदिन सक्छु भोलि बिहान, 100वटा बनाउनु पनि सक्छु।
देशकै चर्चित कलाकारसँगको साक्षात्कार र तोड्नेछौँ उहाँहरूको मौन। Welcome to celeb chat zone. म छु अमिषा रिसाल र हालसालै मात्रमा बजारमा आमा बोलको एकदमै मिठो गीत सार्वजनिक भएको छ र यसै गीतकी गायिका उषा गजुरेलजी हामी माझमा हुनुहुन्छ। सँगसँगै यसै गीतको लेखक, सङ्गीतकार र मोडलिङ पनि आफैले गर्नुभएको छ अभि सुनारजी आज हामी माझमा हुनुहुन्छ। दुवैजनाको परिचय निकै लामो छ। उहाँलाई भोइस अफ नेपालदेखि हामी चिन्छौँ, उहाँको आफ्नै स्ट्रगलको कथाहरू छन्। ती कथालाई आज हामी थोरै साइड राखेर मात्र आमा विशेष गफ गर्नेछौँ। सो अहिलेको क्रममा दुवैजनालाई स्वागत छ।
हजुर धन्यवाद,
धन्यवाद।
ओके, अब जस्तै कि मैले तपाईँहरूको अरू सबै परिचयलाई केही छिनको लागि लुकाएँ, उसो दर्शकहरूले चिनि नै हाल्नुहुन्छ र आमालाई नै हामीले फोकस गरिरहेका छौँ।
नमस्कार।
आमा गीत कस्तो खालको गीत हो, कस्तो खालको स्टोरी उठाएको छ होइन? धेरैजनाले त सुन्नुभयो होला, कतिजनाले छैन होला। उषाजीबाटै जाउँ न त, कस्तो गीत हो यो?
आमा गीत चाहिँ अब आमा शब्द नै एकदम महान छ। त्यसमाथि फेरि आमा र एउटा श्रीमतीको कथा छ यसमा चाहिँ। आमा बुढो हुँदाखेरि अब जन्माएर हुर्काएर बढाइसकेपछि आमा बुढेसकालमा सहारा सँगै बस्नुपर्ने बेलामा चाहिँ आफ्नो छोरा परदेशिएको पीडा छ। अनि एउटा श्रीमतीलाई चाहिँ जुन बेला आफ्नो श्रीमानको आवश्यकता हुन्छ आफू गर्भवती हुँदाखेरि त्यो समयमा चाहिँ श्रीमान आफूबाट टाढिएको पीडाहरू छ। यो चाहिँ अहिलेको समाजमा घटिरहेको हाम्रो धेरै निम्नवर्गीय के पब्लिकमा
लगभग लगभग सबै मिडल क्लास फ्यामिलीमा त्यो देखिन्छ।
मिडियम क्लास फ्यामिलीमा त्यस्तो देखिन्छ। अनि सर्लक्क यो समाजमा घटेको घटनालाई चाहिँ हामीले यो स्टोरीमा उतारेका हौँ।
ओके, जस्तै कि समाजमा घटेकै घटनालाई टपक्क टिपेर चाहिँ गीतमा एउटा सिर्जनात्मक ढङ्गले तपाईँहरूले प्रस्तुत गर्नुभएको छ।
हजुर,
अभिजीले लेख्नुभयो होइन, अब लेखकहरूले चाहिँ केही न केही आफूमा पनि परेपछि गर्छन् रे कि त्यो अब आमाबाट बिछडिएको छोरा होइन, मतलब केही समयको लागि श्रीमतीसँग नभएको, त्यो तपाईँको लाइफमा कतिसम्म भोग्नु भएको छ त्यस्तो कुराहरू, अनि आफ्नै लाइफबाट प्रेरित भएर लेख्नु भएको हो कि त्यो समाजकै मात्र नितान्त कथालाई उठाउनु भएको हो कि के हो त्यो सुनाउन।
हजुर यो म आमासँग साँच्चीकै म विदेशमै भए जस्तो छु, किनकि म वर्षमा एकचोटि मात्र भेट हुन्छ मेरो आमासँग।
ओके।
आमा बुवा त आइराख्नुहुन्छ धेरै जसो होइन ट्रिटमेन्टको लागि। अनि दसैँ र तिहारको बेला मात्र आमासँग भेट हुन्छ, विदेशमै भए जस्तो हुन्छ। अनि अर्को कुरा के हो भने आमा भन्ने बित्तिकै हामी आफै अटोमेटिक त्यो शब्द नै धेरैपटक सोचेर लिनुपर्ने हुन्छ आमाको बारेमा लेख्दाखेरि होइन। हामीले हिजो कहीँ कतै नेसनल सङ लेख्दैछौँ भने पनि धेरै कुरा सोच्नुपर्ने हुन्छ। अनि यो कुनै कसैको लाइफबाट एक्सपायर भएको भन्दा पनि म रातिको 12-1 बजे एकदमै फ्रस्ट्रेट थिएँ I think होइन। धेरै म किनकि यत्रो वर्ष भइसक्यो इन्डस्ट्रीमा आएको होइन, केही पनि गर्न सकेको छुइनँ, के गर्ने कसो गर्ने, साथीभाइहरू कहाँ के भइसकेको छ, आफ्नो केही छैन, अझै पनि बा आमाको आशमा बाँच्नु परेको छ भनेपछि त होइन।
हजुर।
अनि त्यसपछि मैले तपाईँको रातिको 12 बजेतिर नै हो, मेबी 12 12:30 त्यस्तै भएको थियो क्या।
अनि म आफूलाई चाहिँ तपाईँको सघाउन खोजिरहेको थिएँ, म सुसाइड गर्ने मुडमा गइसकेको थिएँ क्या होइन। मैले अस्ति पनि भनेको थिएँ मेबी म सुसाइड गर्ने भनेर तपाईँको मैले मेरो हातहरू पुरै काटिसकेको थिएँ ब्लेडले होइन।
ओके,
अनि त्यसपछि अनि ठ्याक्कै आमाको फोन आएपछि म रोइरहेको थिएँ कोठाभित्र, मैले फोन उठाएँ एकचोटि। त्यसपछि
कामको फ्रस्ट्रेसनले सुसाइड नै?
कामको फ्रस्ट्रेट सबै लाइफै हेरेर मेरो होइन त मभन्दा पछाडिको भाइहरूले घरहरू बनाइसकेको छ, गाडी चढिसकेको छ, म यो फिल्डमा लागेको, म त्यत्रो त्यो बेला 160 खाएको मान्छे, मेरो ब्याचहरू कोही अस्ट्रेलिया कोही हेल्थ पोस्टमा हाकिम भएर बसेको छन् होइन।
ओके।
तर म अझै पनि बा आमालाई मलाई पैसा देऊ भनेर भन्नुपर्ने अवस्था छ, मैले कमाएर दिनुपर्ने अवस्था पनि भनेपछि विदेश जाने पनि जाउँ कि जस्तो पनि लाग्यो होइन। फेरि यत्रो वर्ष इन्डस्ट्रीमा लागेर केही सकेन फलाना छोराले अब साउदी कतारतिर गयो भन्ला नि फेरि भनेर अर्को तरिकाले फेरि बुवा आमालाई समाजमा कहीँ कतै मान्छे नराम्रो भन्लान् भन्ने पनि गयो।
यत्रो वर्ष दिएर फेरि विदेशै जानु रहेछ।
अनि यत्रो वर्ष स्ट्रगल गरेर विदेशै जानु रहेछ भने त किन नगएको त पहिले नै भन्ने हुन्छ। अब फेरि ब्याक टु मेडिकल वर्कतिर जाउँ भने पनि त यत्रो 6 वर्ष कहाँ फालिस्, अब बुवाको पेसालाई गएर हेरौँ भन्दाखेरि तैँले एकछिन किन पढिस् त फेरि आएर सुन काम नै गर्ने भएपछि भन्ने चिजहरू धेरै प्रश्नहरू हुन्छ नि त। अनि त्यसपछि धेरै कुरा सोच्दाखेरि चाहिँ म अनि सुसाइड गर्छु भनेर है मैले राति बाह्र यत्रो ब्लेडले मेरो हातहरू पुरै काटिसकेपछि अनि ठ्याक्कै आमाको फोन आयो। अनि आमा हजुर पुरै ब्लिडिङ लाइनै पुरै यसरी यहाँ हातमै छ नि लाइनहरू पुरै होइन,
ब्लिडिङ भइसकेको थियो, ब्लिडिङ भइसकेको थियो। खै अलिक यस्तो गर्नुहोस् त।
यहाँ छ लाइनहरू पुरै होइन।
Oh my God.
अनि त्यसपछि ठ्याक्कै आमाको फोन आइसकेपछि अनि आमाले केही पनि भन्नु भएन क्या। मेरो आमालाई फेरि कसलाई फोन गरेँ भने पनि थाहा हुँदैन किनकि नम्बरै चिन्नुहुन्न। अनि ठ्याक्कै मलाई चाहिँ त्यो बेला फोन लगाएको थियो नि, अनि बाबु भन्नुभयो हजुर भनेर गऱ्यो भने। अनि त्यसपछि तेरो सपना एकदमै नराम्रो देखाएको छु अनि भोलि काहीँ नगएपछि भन्नुभयो क्या। आमाले त्यो दिन मबाट बाइकमा, म बाइक चलाएर नि अब बाइकमा लड्याएको छ भन्ने देख्नुभएछ, अनि कहीँ पनि नजानु बाबु अनि भनेर भन्नुभयो।
Oh my God.
अनि त्यसपछि मैले हुन्छ भने म फोन राखेँ। त्यसो धेरै रोइसकेपछि नि मैले त्यसपछि अनि एउटा मात्रै शब्द आयो कि अब विदेश जान्छु भन्ने शब्द आयो क्या माइन्डमा, विदेश जान्छु जसरी पनि भन्ने भयो। अनि त्यसपछि पर्खाएँ आमा 2-4 साल मै फर्काउँछु भन्ने। त्यसपछि आमासँग लेखेको शब्द मैले अनि एउटा सिङ्गल भनेर बनाएको शब्द थियो। त्यसपछि मैले आमाले फेरि सोचेँ, मेरो आमाले चाहिँ बुवाले अहिले इभन मेरो बुवा आमाले मलाई अहिलेसम्म पनि तैँले 5 रुपियाँको मन पर्दैन त हाँसेर बस्थे खुसेर बस्थे, हामी रहन्जेलसम्म तँलाई दुःख भन्ने कुरा थाहा दिन्न भनेर भन्नुहुन्छ क्या अहिले पनि होइन। अनि त्यसपछि म आफूलाई चाहिँ त्यसपछि अनि मैले बुवा आमालाई के भन्ने त, मैले दिन केही पनि सक्दिनँ, यो गीत नै उपहार दिन्छु भन्ने सोचेर अनि पर्ख आमा 2-4 साल मै फर्किआउँछु, साहुकरी नतिरेर घरको दूरी फेरेर यो मुहारमा खुसी ल्याउँछु भन्दाखेरि अनि मेरो आमा बुवाले त मलाई के हुन्छ कहीँ पनि नजान्ने हुन्छ नि त जसको पनि बुवा आमाले। त्यसपछि अनि मैले आमाको लाइन बसिदो साथमा यो छोरा चाहिँदैन सम्पत्ति होइन, सुखको तिम्रै मुख हेरेर सुखको सास फेरेर यो मुहारमा छ खुसी अनगन्ती आमाको तर्फबाट निकालेपछि अनि यो एउटा शब्द चाहिँ मैले आमाको लागि मात्र निकालेँ।
आमाको तर्फबाट पनि।
त्यसरी मैले कम्प्लिट के गराउँछु भन्दाखेरि चाहिँ मैले श्रीमती पनि थपेँ क्या। त्यसपछि मैले सारा नेपालीहरूको कथालाई निकाल्न खोजेँ। अनि त्यसपछि श्रीमतीको कथा हेरेँ, इभन मेरै हाम्रो नवराज विकसँगै बिताएको उसको साथी मेरो भान्जी, उसको साथीको बुढी मेरो भान्जी होइन, उसले 2 वर्षको छोराछोरी अस्ति भर्खर जापान जानु पऱ्यो क्या होइन। अनि भर्खरको 17-18 वर्षको एजमा बच्चा छ, 2 वर्षको बच्चा छ एयरपोर्टमा हामी सबैजना रुँदाखेरि अनि मैले त्यसपछि फेरि अनि एउटा शब्द निकालेको हो कि मायाले खाना लाउन नपुग्दो रहेछ नि, उसको आमा आइरहेको थियो, छोरी आइरहेको थियो होइन। अनि त्यसपछि मैले त्यहाँ श्रीमतीलाई पनि समेटेँ क्या। धेरै श्रीमतीहरू छन् जो घरमा बुढा छोडेर गइरहेका छन्, धेरै श्रीमानहरू छन् जसको श्रीमतीहरू तपाईँको भोलि बच्चा हुनेछ भने आज भिजा आउँछ जानुपर्छ। धेरै श्रीमान छन् जसको आज बिहे भएको छ भोलि एउटा छोरी जानुपर्ने छ। अनि धेरै छोराहरू त्यस्ता छन् जो विधवा आमालाई छोडेर जानु परेको छ बाहिर निजी। अनि यो चाहिँ एउटा सम्पूर्ण समाजकै नेपालकै कथा निकालौँ भनेर गरेको। त्यही भएर मैले हाम्रो माननीय मन्त्री ज्ञानेन्द्र शाहीलाई पनि एज अ चिफ गेस्ट बोलाउनुको रिजन यो हो कि उहाँलाई पनि थाहा होस् कि नेपालको कथा के कस्तो छ त, मान्छे कसरी गइरहेछन् भन्ने त्यो चाहिँ थियो।
ओके, अब जस्तो कि अब चिफ गेस्टकै कुरा गरिरहँदाखेरि ज्ञानेन्द्र शाहीजी हुनुहुन्थ्यो होइन, माननीय ज्ञानेन्द्र शाहीजी, प्लस त्यो कार्यक्रममा अतिथिकै रूपमा चाहिँ हाम्रो पुण्य गौतम सर पनि हुनुहुन्थ्यो र त्यही कार्यक्रमकै एउटा क्लिप अहिले छापछाप्ती तपाईँहरूले गीतलाई चाहिँ सबै दर्शकहरूसम्म पुर्याउन खोज्नु भएको थियो, तर त्यो कार्यक्रमको एउटा क्लिप त्यो तपाईँहरूकै कार्यक्रमको थियो, एकदम भाइरल भइरहेको छ।
हजुर हजुर हजुर
पुण्य सरले ज्ञानेन्द्र सरसँग हात अगाडि बढाउनुहुन्छ हात मिलाउनको लागि, ज्ञानेन्द्र सरले इग्नोर गरेर शिव परियारजीसँग हात मिलाउनुहुन्छ, त्यस पछाडि पुण्यजी जुरुक्क उठेर जानुहुन्छ कि।
हजुर हजुर।
यो तपाईँहरूलाई यो हेरिरहँदाखेरि चाहिँ उहाँहरू बिच केही नोकझोक छ कि, दुईजना बिच अलिक कुराकानी नै छैन कि, दुश्मनी नै हो कि भन्ने धेरै टिक्का टिप्पणी पनि आइरहेका छन्। तपाईँहरूलाई यो कुराको अड्कलबाजी थियो कि थिएन उहाँहरू दुवैजनालाई एउटै प्रोग्राममा बोलाउनु अगाडि?
नै केही पनि थिएन। मैले ज्ञानेन्द्र शाहीलाई चाहिँ उहाँलाई चाहिँ मैले हाम्रो भोलि प्रोग्राम हुँदैछ भनेर मैले उहाँलाई फोन मात्र गरेको थिएँ। उहाँले एक कलमै मेरो भोलि सांसद छ अनि बहस छ, म एकछिनलाई छिर्छु तपाईँको मन राखिदिनुलाई भनेर आउनुभएको थियो। अनि पुण्य दाईलाई पनि मैले दाई अनि एउटा प्रोग्राम छ आइदिनु भनेपछि उहाँ पनि हुन्छ भाइ भनेर आइदिनु भएको थियो।
ओके,
अनि उहाँहरूको यो नोटझोक छ या त उहाँहरूको त्यो बिचमा बोलचाल छैन भन्ने कुरा थाहा थिएन।
थाहा थिएन।
अनि उहाँहरू एकअर्कालाई पनि यो हो आउँदैछ भन्ने कुरा पनि थाहा थिएन होला, मेबी मैले भनेको थिएन, अरू कसैले पनि भनेको थिएन होला,
त्यसो भए उहाँहरूलाई एकअर्का आउँदै हुनुहुन्छ भन्ने कुरा थाहा नभएको भएर नै उहाँहरू दुईजना त्यहाँ आउनुभएको भन्ने बुझ्न सक्यो।
त्यो हुनसक्छ मेबी। अब मलाई त्यो कुरा ठ्याक्कै चाहिँ उहाँहरूको व्यक्ति, अब उहाँहरू हिजो एउटै सडकमा नारा उठाएर हिँड्ने मान्छे हो होइन। अब आज अब
स्टेजमा नै त्यसरी अब एकजना हात मिलाउन नखोज्ने, अर्को जुरुक्कै उठेर हिँड्ने, यसलाई लिएर के भन्नुहुन्छ उषाजी तपाईँ चाहिँ?
मैले चाहिँ त्यो हात मिलाएको मैले यादै गरिनँ, मैले एक्कासी
मैले नि पछि भिडियो हेरेपछि म सक भएँ।
त्यो साँच्चीकै हामीले त्यो भिडियो देखेपछि मात्रै हामी आफै सक भएको।
अब गीतको पो प्रमोसन गर्न गएको अनि लास्टमा त्यो पो फोकस गरेर त्यो एक्कासी आएको रहेछ।
गीत प्रमोसन हुन पर्ने तर पुण्यजी र ज्ञानेन्द्र सर बिचको मनमुटाब चाहिँ बाहिरियो, त्यो
ज्ञानेन्द्र
हजुर, त्यो त एकदमै धेरै भाइरल भयो।
चाहिँ कम्प्लिटली भाइरल भइदियो कि।
त्यसरी चाहिँ गीतलाई अगाडि बढाइदिनु भएको भए, गीतलाई चाहिँ फोकस गरिदिनु भएको भए गीत पनि धेरै माथि पुग्थ्यो होला।
त्यो जो हाल्ने मान्छे हुनुहुन्छ उहाँले चाहिँ यो कार्यक्रममा यस्तो भयो भने खोलाइदिएको भए अझ हामीलाई पनि के हदसम्म गीतलाई फाइदा हुन्थ्यो।
आज खुलाउन त त्यो होइन, अब त्यही भएर पनि मैले यो कुरा निकालेको हो, किनकि त्यो क्लिप एकदम भाइरल भइरहेको छ। त्यो कुन कार्यक्रममा भएको थियो र कस्तो सिचुएसनमा कुन अवस्थामा भएको थियो त्यो दर्शकहरूले पनि जान्नु जरुरी छ सायद।
हजुर,
उषाजी हजुरबाट नै अझै विस्तृत रूपमा खुलाइदिउँ न त यो पनि।
त्यो गीत चाहिँ अब त्यो दृश्य चाहिँ जुन आमा गीत हाम्रो गीत रिलिजको बेलामा हामीले प्रेस मिट गर्दाखेरि भएको रहेछ।
हजुर,
मैले यादै गरिनँ, सायद त्यो होइन कि जस्तो, त्यो होइन कि जस्तो नि लाग्छ, हात दिँदाखेरि नमिलाएको होइन कि त्यो जस्तो नि लाग्छ।
आफ्नै गीतको रिलिजको कार्यक्रममा होइन?
म पनि त्यही स्टेजमै थिएँ, मैले त्यति साह्रो याद गरिनँ। अनि तर पुण्य सरले चाहिँ मलाई उहाँले अगाडिदेखि म जान्छु भनिरहनु भएको थियो, त्यहाँबाट स्टेजबाट मेरो टाइम छैन जान्छु भन्नुभएको थियो। सायद त्यो संजोग परेको होला जस्तो लाग्छ मलाई चाहिँ है। अभि सर त्यतिखेर ठ्याक्कै जान्छु भनेर जानुभएको थियो,
ओके, अभिजीले नै दुईजनालाई कल गर्नुभएको रहेछ होइन? यो प्रोग्राम पछाडि चाहिँ पुण्यजीले मसँग हात मिलाउनु भएन त्यही भएर म उठेर हिँडेँ भन्ने खालको मनमुटाव थियो भन्ने खालको कुनै गुनासो गर्नुभयो भएन तपाईँसँग?
हजुर, दाइहरूसँग कुनै पनि संवाद भएको छैन। त्यो के हो मेरो हाम्रो आमा गीतको प्रेस मिटमा हो त्यो होइन, त्यति धेरै मिडियाहरू आउनु भएको थियो, तपाईँले देख्नु पनि भएको छ। अब मैले पुण्य दाईलाई एज अ अभिवक्ता मेरो छिमेकी भएर मैले दाई आउनु भनेर बोलाएको थिएँ। अनि ज्ञानेन्द्र शाही म कर्णालीकै मान्छे, उहाँ कर्णालीकै मन्त्री होइन। अनि एउटा जुन यो त देशको गीत हो नि त, मेरो व्यक्तिगत गीत थिएन, लभसँग हुन्थ्यो ऊ थिएन, म बोलाउँदैन थिएँ, प्रेस मिट गर्नु आवश्यक पनि थिएन होइन।
थिएन।
यत्रो मोर देन 100वटा भिडियोहरू खेल्दाखेरि गीत लेख्दाखेरि तपाईँको आजसम्म कुनै पनि गीतको प्रेस मिट गरेन, प्रमोसन गरेन भने चाहिँ यसलाई गर्नु आवश्यकता थिएन। तर यो सम्पूर्ण नेपालीको गीत थियो, सम्पूर्ण नेपालीले हेर्नै पर्ने सुन्नै पर्ने गीत थियो। अनि त्यो भएर चाहिँ अब देशकै एउटा मन्त्रीलाई बोलाउँ भनेर मैले चाहिँ उहाँलाई बोलाएको थिएँ।
बोलाउनु भयो होइन? अनि त्यो पछाडि तपाईँहरूले पनि त्यो नोटिस गर्नु भएन नि त त्यो प्रोग्राममा जब पछाडि नोटिस गर्नुभयो भिडियोहरू हेरिसके पछाडि तपाईँले चाहिँ पर्सनली उहाँहरूलाई कल गरेर यो किन भएको थियो भनेर त्यो बुझ्न खोज्नु भयो भएन तपाईँ आफैले?
अब मैले चाहिँ होइन, मैले त्यो बुझ्दाखेरि त पक्कै पनि गाली खाइन्छ नि त, भाइ किन बोलाएको मलाई अपमान गर्न बोला भन्ला नि त। फेरि पुण्य दाइले इभन माननीयज्यूले पनि मैले त्यो नोटिस गर्न भन्नु होला होइन। अनि मैले माननीयज्यूलाई म आफैसँगै लिएर भित्र गइराखेको थिएँ। अनि उहाँले शिव दाईलाई चाहिँ शिवजी म तपाईँको बिग फ्यान है भनेर हात मिलाउनु भयो। अब मलाई त्यो थाहै छैन पुण्य दाईले पनि हात दिनुभएको छ भने थाहै छैन क्या।
उहाँ बसिरहनु भएको रहेछ सोफामा यता।
अनि मलाई जब शिव दाईले राति 9 बजीतिर होला मेबी 9-10 बजीतिर आजको प्रेस मिटको क्लिप हेर भाइ भनेर मलाई पठाउनु भयो, अनि हाँसेर पठाउनु भएको थियो क्या। त्यसपछि मैले हेरेँ चाहिँ मैले उहाँको हाम्रो म्यामलाई पठाएँ मैले होइन। अनि प्रेस मिट हाम्रो गीतको भइरहेको छ तर उहाँहरू चाहिँ भाइरल भइरहनु भएको छ क्या। त्यो एउटा चिज चाहिँ अब त्यहाँ ब्याकग्राउन्डमा हाम्रो गीत बजाइदिए भए पनि केही हदसम्म मान्छेहरूलाई एउटा नोटिस हुन्थ्यो नि त, त्यो पनि भएन क्या।
ओके, त्यो एउटा
म त्यही भन्छु कि नराम्रो कुरा मात्रै खोज्दै चाहिँ नहेरिदिनु होला मिडियाहरू, कुनै कुनै मिडियाहरू प्लिज है। हाम्रो यस्तो यति राम्रो गीतहरू, यो सन्देशमूलक आफ्नो संस्कृति जोगाउने झल्काउने गीत हो नि त यो। अनि यस्तो राम्रो कार्यक्रममा अनि त्यो सानोतिनो कमजोरीहरूलाई निकालेर भाइरल बनाउनुभन्दा कमसेकम यो गीतको बारेमा मिठो राम्रो बोलिदिएर यसलाई चाहिँ सम्पूर्ण दर्शकमा छरिदिनु भएको भए धेरै राम्रो हुन्थ्यो भन्न चाहन्छु क्या म चाहिँ।
यो कन्टेन्ट नै उहाँहरूले एटलिस्ट यो कुन कार्यक्रम हो भनेर पनि खोज्नु भएन क्या। त्यत्रो पछाडि बोर्ड छ, आमा लेखिरहेको छ होइन, शिवदाई म इभन उषाजी हामी त्यत्रो विद्या आमा सब पछाडि ब्याकग्राउन्डमा छौँ, यो कुन प्रोग्राम रहेछ नि उनीहरूले त्यो प्रोग्राम पनि फुल प्रोग्राम पनि हेर्न खोज्नु भएन।
अब त प्रोग्राम पनि थाहा नहुने गरी जसले पनि क्लिप हालिराख्नु भएको छ, नर्मल्ली त्यो प्रोग्रामै नहुने मान्छेले नि तानेर आफैले जुम गरी गरी हालिराख्नु भएको छ, त्यो ब्यानर पनि नदेखिने अवस्था भइसक्यो अब होइन?
अब त भइसक्यो।
अब त्यो भइसक्यो। जस्तो कि अब अघि गीत सिर्जनाको कुरा कसरी सिर्जना भयो, कुन हालमा पुगेर तपाईँले त्यो गीतलाई ल्याउनु भयो भन्ने कुरा हामीले जान्यौँ होइन। जस्तो कि अब काममा लागिरहँदा अब तपाईँ पनि लगभग 10 वर्ष जस्तो नै भयो भन्ने कुरा भयो होइन। यो फिल्डमा आफ्नो समय यति धेरै दिइरहँदा, तन मन धनले सबै कुराले यही फिल्डमा समर्पित भइरहँदा पनि जति उचाइमा पुग्नुपर्ने, जति चर्चा हुनुपर्ने त्यो भइरहेको छैन क्या। जस्तो कि भोइस अफ नेपालको टाइममा एकदम राम्रो हाइप भयो तपाईँको पनि होइन, पछिल्लो समय एकदमै राम्रो हाइप भएको थियो, फेरि त्यसपछि अलिकति खस्के जस्तो देखिएको छ। गीत आइरहेका छन् बजारमा, तर दर्शकले जति मन पराउनु पर्ने हो त्यति पाइएन कि तपाईँको एकदम मिठा गीतहरूले नि न्याय नपाएको देखिएको छ। यो देखिरहँदाखेरि चाहिँ उहाँलाई जसरी फ्रस्ट्रेसन भयो, तपाईँ आफैले त्यो फिल गर्नुभएको छ अथवा सुसाइड नै गर्ने त्यो ट्राई कहिले गर्नुभएको छ तपाईँ आफैले?
म पनि एकदमै डिप्रेसनमा चाहिँ पुग्न लागिसकेको छु अहिले चाहिँ तत्काल, किनकि मैले धेरैवटा गीतहरू गरेँ, धेरै गर्दा नि अब हेर्दाखेरि सीमित मान्छेहरूले सुन्नु भएको छ, उहाँहरूले एकदम मन पराउनुहुन्छ। अनि यो गीतलाई चाहिँ माथि पुग्न नपाएको कारण यो बाहिर मिडिया दर्शकमा चाहिँ पुग्न पाएन क्या मैले गाएको गीतहरू, किनकि अब यो धेरै भाइरलको जमात भयो क्या अहिले। अनि पुरै नराम्रो कुराहरू खोज्ने कुनै कुनै मिडिया, सबैलाई म भन्दिनँ फेरि होइन, मिडियाहरूको पनि एकदमै ठुलो हात छ क्या यसमा।
हजुर।
अनि उहाँहरूले चाहिँ त्यो भाइरलको नराम्रो चिजहरूलाई चाहिँ त्यो एउटा गीतको म्युजिक, त्यो म्युजिक भिडियोमा राम्रो कुरो छ तर त्यो राम्रोलाई वास्ता नगरेको धेरै राम्रो कुरा नि सानो एउटा नराम्रो कुरा हुन्छ नि, त्यो नराम्रो कुरालाई मात्रै फैलाएर यो सारा राम्रा चिजहरू चाहिँ पुरै छोपियो क्या। त्यही कारणले गर्दा पनि
एउटा अनि अर्को कुरा के हामीले त्यत्रो प्रेस मिट गऱ्यो होइन, त्यहाँ तपाईँले देख्नु भएको छ नर्मली पनि 30 देखि 40 वटा क्यामेराहरू थियो होला, इभन तपाईँ पनि त्यहीँ हुनुहुन्थ्यो, तर कहिले पनि त्यो प्रेस मिट राखेन क्या युट्युबमा, किन राखेन होइन?
त्यही त त्यहाँनिर भाइरल भेटिएन होला सायद।
अनि त्यहाँ त्यो एउटा चिज त्यो त त्यहाँ पनि भेटिन्छ त, भेटिन्न त, त्यो प्रोग्रामै भएको कुरा त नि त्यो भेटिन्छ नि होइन।
हजुर त्यही त,
तर त्यो हाल्ने मान्छेले त्यति एउटा क्लिप मात्र देख्यो, बाँकी हामीले त्यत्र बोलेका कुराहरू, त्यत्रो कुराहरू भएको, त्यत्रो प्रेस मिट गरेको खै त कुनै पनि मिडियाले एउटा पनि त्यहाँ त या त हाम्रो प्रोफाइल बिक्दैन भन्ने भयो कि मान्छेहरूलाई, यिनीहरू चलेको छैन किन हालिदिनु युट्युबमा भनेको।
कस्तो ध्यान दिएर हेरेर बस्दाखेरि के
त्यसो त क्यामेरा मात्रै देखाउनु त त्यो नआएको भए पनि हुन्थ्यो नि त, मास बढाउनु त, जमात बढाउनु त होइन, बिल बढाउनु किन आउने बेकारमा होइन।
हजुर, अवश्य पनि।
हामीले त्यहाँ तपाईँको एउटा बिल मात्रै लिएको थियो, पछि त्यसको डबल बिल तिर्नु परेको छ, तर त्यो पैसा जानु ठुलो कुरा थिएन। तर उहाँहरूले एटलिस्ट त्यो खिचिसकेपछि त हालिदिनुपर्छ नि त कन्टेन्ट, खै हाल्नु भएन त कसैले पनि
ओके, त्यो भयो। र अहिलेको समयमा जुन तपाईँ आफैले पनि होइन, म अहिले चाहिँ म फ्रस्ट्रेट भइरहेको छु भन्नुभयो होइन, उहाँको जस्तो त्यो सुसाइड नै गर्छु त्यो माइन्डमा अब ट्राई नै नगरे पनि कहिलेकाहीँ अब सोच्न हो होइन, मान्छेको सोच हो, विभिन्न सोचहरू आइरहेको छन्, त्यो आइराख्ने क्रममा तपाईँ आफैले पनि त्यो कुरा सोच्नुभयो? सोच्नु भएको छ छैन अहिलेसम्म? त्यस्तो सिचुएसन आएको छ छैन?
त्यस्तो जे होस् मलाई मात्रै होइन, यस्तो चाहिँ आउन सक्छ, यस्तै हुँदै गयो, यस्तो नराम्रो कुराहरू बित्दै गयो, राम्रो कुरा मिहिनेत गर्ने मान्छेहरू चाहिँ तल पर्दै गयो, छोपिँदै गयो भनेदेखि मलाई मात्रै होइन, मिहिनेत गर्ने सोझा इमान्दार कलाकारहरू सबैजनालाई त्यो अवस्थामा पुग्न सक्छ भन्छु म चाहिँ। किनकि अब यो कुराहरूलाई चाहिँ एकदमै कन्ट्रोल गर्नै पर्छ, यो नचाहिने कुराहरू होइन, बढी मिडियामा यताउता।
जस्तै कि अब मेहनतलाई चाहिँ कदर गर्नुपर्छ भन्ने कुरा।
हजुर, मेहनतको कदर चाहिँ गर्नै पर्छ, यसको लागि चाहिँ यी कुराहरू रोक्नुपर्छ होला जस्तो लाग्छ।
ओके, मेहनत आफ्नो ठाउँमा छ, यो गीत आफैमा राम्रो छ, अझ शिव परियारजीको आवाज पनि हामीले यसमा सुनेका छौँ होइन।
हजुर,
होइन।
अहिले हामी यो इन्टरभ्यूमा पनि आउँछु भन्ने कुरा थियो, बट हामीले उहाँलाई ल्याउन पाएनौँ, तर उहाँको कमी महसुस नहोस् भन्नको लागि उहाँका गुणगानहरू केही अथवा नजिक काम गर्नुभएको सँगै होइन, उहाँका बुझेका केही कुराहरू जुन दर्शकहरूलाई थाहा नहुन सकोस्, तपाईँहरूले पर्सनली बुझ्नुभएको छ, कसरी बुझ्नुभयो? उषाजीबाट जाउँ न त।
शिव दाईलाई चाहिँ म एकदम मेरो गुरु नै मान्छु।
हजुर।
मैले बच्चैदेखिबाट उहाँको गीत सुनेर नै म हुर्केको, उहाँबाट नै मैले सिकेको, अनि एकदमै मान्छु म चाहिँ। अनि उहाँसँग गाउन पाउँदाखेरि त झन् म यति खुसी छु। उहाँसँग गाउने मेरो यति ठुलो इच्छा थियो, त्यो इच्छा पनि हाम्रो अभि सरले पुरा गरिदिनु भयो। म अभि सरलाई पनि एकदम आभार व्यक्त गर्छु। म चाहिँ उहाँलाई मेरो आइडल नै मान्छु, शिव दाईलाई चाहिँ म।
ओके, अब आइडलकै कुरा गरिरहँदाखेरि अन्य अरू पनि गायकहरू हुनुहुन्छ जोसँग तपाईँ चाहिँ भनौँ न डुएट गीत गाउन चाहनुहुन्छ तर अहिलेसम्म पाइरहनु भएको छैन, त्यस्तो कोही हुनुहुन्छ नेपालमा अरू सिङ्गरहरू?
अरू पनि हुनुहुन्छ, मलाई गाउन इच्छा चाहिँ छ। अब आफूभन्दा सिनियरहरूसँग गाउन चाहन्छु, एकदमै मिहिनेत गरेर आउनुभएको उहाँहरूसँग चाहिँ एकदम गाउने इच्छा छ।
ओके, अभिजित
म नामै चाहिँ तोक्दिनँ।
मैले चाहिँ पछिल्लो टाइममा साँच्चीकै मेरो बुवा आमा बाहेक मैले साथ पाएको मान्छे भने शिव दाइ हो।
बुबा आमा पछिको।
अहिले पछिल्लो टाइममा मैले जब शिव दाईको मेरो फर्स्ट सहकार्य भाग्यरेखा भन्ने गीत भएको थियो, अनि त्यो पनि एक लाइन सुनाइदिन्छु म बोलेरै।
ए ओके, हुन्छ।
एउटा एकदमै अथाह प्रेम हुने मान्छेहरूको बिचमा तपाईँको अर्कै केटीले अर्कै केटासँग बिहे रहेछ, तर उसले मन चाहिँ एउटा केटा, तर अनि मैले लेखाएको थियो यो कस्तो भाग्यरेखा देखियो, जहाँ जाउँ धोकै धोका भेटियो, मनभित्र मेरो नाम भए पनि अर्कै सिन्दुरले मेरो नाम नै छेकियो भन्ने थियो क्या। अनि यो गीत दाइले र मैले फर्स्ट सहकार्य गरेको थियौँ। अनि त्यसपछि हामीले ब्याक टु ब्याक 4वटा 5वटा जति गरिसक्यो होइन। अब I don't know दाइको र मेरो लग्न जुर्या हो कि राशि नजुर्या कि हो भने जस्तो रिजल्ट आएको छैन होइन। तर पछिल्लो टाइममा मलाई इन्डस्ट्रीमा मैले मेरो बुवा आमा बाहेक कसैको साथ पाएको छु भने त्यो दुईवटा मान्छे हुनुहुन्छ, एउटा शिव परियार दाई एज अ गायक, अर्को राजेन्द्र खत्री दाई भन्ने हुनुहुन्छ स्मिता स्ट्याग इन्टरटेनमेन्टको ओनर। मेरो घरमा ग्यास सकियो भने पनि म त्यो दाईलाई भन्छु, राजेन्द्र दाईलाई, दाई मेरो ग्यास सकियो भने दाईले चाहिँ मलाई एकदमै सपोर्ट गर्नुभएको छ पछिल्लो टाइममा होइन।
हजुर,
अब अरू त मेरो आफ्नो टिम छँदैछ होइन, मेरो आफ्नो टिम जनता डिजिटल दाईले पनि गर्नुभएको छ, अब उषा म्यामहरू सबै हामी अहिले एउटै जस्तो परिवार जसरी भएर हिँडिरहेको छौँ होइन। र शिव दाई जतिको मैले इन्डस्ट्रीमा एज अ न्यू आर्टिस्टलाई सपोर्ट गर्ने मान्छे मैले भेटेको छुइनँ अहिलेसम्म।
ओके। सो अब आमा गीतको कुरा गरिरहेका छौँ, नसुन्ने दर्शकलाई लाइभ त्यो गीत सुन्न पाउनुभयो भने, त्यो मौका पाउनुभयो भने कति दर्शकहरूको लागि पनि त्यो भाग्यको कुरा हो होइन। आज हामी माझमा यसै गीतकी गायिका पनि हुनुहुन्छ। थोरै म्यामबाट अब गुनगुनाइदिनुहोस् न त थोरै। हजुरले शिव परियार सरको पार्ट गाउँछु भन्न पनि पाउनुहुन्छ, किनकि मैले तपाईँको गीत सुनेको छु, तपाईँ राम्रो गाउनु हुँदो रहेछ, मैले सुनेको छु।
मैले त्यो त्यसरी
सो शिव परियार सरको पार्ट हजुरले म आज उहाँ हुनुहुन्न ह्यान्डल गरिदिन्छु भन्न सक्नुहुन्छ, उहाँले आफ्नै पार्ट गाउनु पनि सक्नुहुन्छ।
होइन यस्तो छ, शिव दाईको गीत मैले गाउँदाखेरि फेरि दाईलाई अन्याय होला क्या। मैले गाउन सक्ने भए त म आफै गाइसक्थेँ नि
के हो उषाजी, के गरौँ भन्नुहोस् तपाईँ आफै।
अभि सरको इच्छा, अब उहाँलाई कस्तो लाग्छ?
होइन। मैले एज अ सङ्गीत गर्दाखेरि त मैले गाएरै सङ्गीत गर्ने हो होइन, त्यो मेलोडी बनाउँदाखेरि। तर म गाउन सक्ने भए त म आफै गायक भए हुन्थेँ, शिव दाईलाई किन गाउनु दिन्थेँ।
ल ठिक छ, उषाजीबाटै सुनाउन त अहिलेको क्रममा।
हुन्छ, अब यो हाम्रो आमा गीत, आमा शीर्षक आमा भएको कारण म चाहिँ आमाकै लाइन गाउँछु है। बसिदेऊ साथमा ए छोरा, चाहिँदैन सम्पत्ति, बसिदेऊ साथमा ए छोरा, चाहिँदैन सम्पत्ति, सुखको सास फेरेर तिम्रै मुख हेरेर, यो मुहारमा खुसी नगिन्ती छोरा, यो मुहारमा खुसी नगिन्ती।
Oh my God, thank you so much.
Thank you.
अब यो गीतसँगै हाम्रो कुरालाई केही क्षण बिट मारौँ। हाम्रो एउटा आउट अफ कन्टेन्ट भन्ने सेगमेन्ट छ, त्यहाँभित्र केही गेमहरू छन्, थोरै रमाइलो पनि गरौँ होइन,
ओहो
मौका पाएका छौँ। सो
अलि अगाडि सिरियस कुरा पनि धेरै भयो।
हजुर,
भयो होइन, हाम्रो दर्शकहरूलाई अब हामी रुवाउन नि सक्छौँ, हामी हँसाउन नि सक्छौँ होइन। सो गाउँ खाने प्रश्नहरू छन् केही होइन, त्यसमा अब तपाईँहरू टिमै भएर अथवा जसले फर्स्ट आउँछ उहाँहरूले आन्सर गर्न सक्नुहुन्छ है। आँखा छ देख्दैन, कान छ सुन्दैन, मान्छे हो बोल्दैन, के हो?
मान्छे हो,
आँखा छ देख्दैन, कान छ सुन्दैन, मान्छे
मान्छे छ बोल्दैन
छाया, छाया,
हो बोल्दैन,
छाया हो,
छाया
हुन सक्छ तपाईँ?
हो छाया नै हो।
त्यही होला, छाया नै हो। अब त्यही हो, आँखा छ देख्दैन भनेपछि त्यही हो,
ओके, यहाँ चाहिँ मूर्ति अथवा तस्बिर भनिएको छ, अब छाया पनि काइन्ड अफ त्यही भयो।
म तस्बिर पनि भन्न लागेको थिएँ, तर
त्यो नि हो है, मूर्ति पनि हो,
मूर्ति त भन्न मिलेन, किनकि मान्छेको कि शालिग हुन्छ कि तपाईँको हाम्रो छाया कि तस्बिर नै हो क्या।
मूर्ति ओके, ल त छाया पनि मिल्न सक्छ, किनकि तस्बिर मात्र नभए छाया पनि।
त
छायामा पनि त देखिन्छ नि, छाया नि हो।
प्योर मान्छे चाहिँ छाया नै भयो क्या तस्बिरभन्दा पनि, त्यो भएर
ओके, नेक्स्टमा जाउँ है।
ल अभि सरले मिलाउनु भयो त्यो त।
वाह वाह, केही छैन, त्यो तपाईँहरू टिम नै हो।
हामी गाउँको मान्छे हो, अलिअलि थाहा हुन्छ।
ओके, अर्कोमा जाउँ। कुद्न सक्छ तर हिँड्न सक्दैन, के हो?
कुद्न सक्छ हिँड्न सक्दैन,
कुद्न सक्छ, हिँड्न सक्दैन, पक्नुहोस् है,
हावा हो, हावा
छेउछेउमै हुनुहुन्छ।
हावा,
अब जति बेला स्पिडमा कुदिरहने त हुँदैन नि त,
कुद्या कुदै हुन्छ होइन त्यो।
अब कहिलेकाहीँ मात्र हावाको वेग आउँछ, नभए त स्लो नै हुन्छ नि त कुद्ने स्पिड।
पानी, पानी हो, नदी,
या is right,
नदी, नदी।
नदी हो।
ला अभि सरले कति छिटो क्या।
कस्तो राम्रो सेन्स रहेछ, वाउ। अर्कोमा जाउँ।
कुन मासको दाल हुँदैन?
बदमास।
हो, मिल्यो मिल्यो।
Wow, nice.
मैले भन्न ठ्याक्कै त्यही भन्न लागेको थिएँ।
ओके, अर्को रहेको छ, बाहिर जाँदा अगाउने, भित्र आउँदा भोकाउने के हो?
बाहिर छ भित्र। एकचोटि फेरि भन्नु त।
बाहिर जाँदा अगाउँछ, भित्र आउँदा भोकाउँछ।
बेलुन
how?
हामीले फुक्दाखेरि त्यो फुल्छ नि त, अनि छोडिदिँदाखेरि
फुक्दा अगाउँछ, छोड्दा बन्द हुन्छ।
घर बाहिर भित्रको कुरा भयो भनौँ न यो
बन्द हुन्छ।
घर बाहिरभित्रको हो,
चाहिँ।
ए कराई, कराई या त त्यो प्रेस कुकर हो, त्यहाँभित्र हाल्छ नि त हामीले, त्यो भरिन्छ, त्यो खोल्दाखेरि खाली हुन्छ।
कसरी? बाहिर घरकै भयो क्या, घर बाहिर र भित्र जस्तो कुरा भयो के।
घर बाहिर र भित्र कुरा हो।
ढोका।
अब ढोकामै राख्न पनि मिल्छ त्यो कुरा, ढोकामै राखिन्छ,
एकचोटि के भन्नु तपाईँले, फेरि के भन्नु, एकचोटि फेरि भन्नु त।
बाहिर जाँदा अगाउँछ, भित्र आउँदा भोकाउँछ।
भोकाउँछ।
चुगुल, ढोका कि झ्याल कि ढोका, बाहिर जाँदा अगाउँछ, भित्र आउँदा भगाउँछ।
बाहिर जाँदा अगाउँछ
एकैछिन पख्नु है।
नजिक त पुगिसक्नु भएको छ।
ढोका या त गाग्री त होइन होला है, ढोकामा त गाग्री पनि राखिन्छ।
होइन, त्यो त त्यो होइन, होइन त्यो त मिल्दै मिल्दैन।
ताल होइन, ताला चाबी होइन, होइन त्यो होइन।
चाबी होला, चाबी ताल छ हो।
जुत्ता के मान्छे अब
जुत्ता, जुत्ता
ए हो त साँच्चै है।
बाहिर हिँड्दा, मान्छे बाहिर हिँड्दा लाएर हिँड्छ, अगाउने भयो, भित्र पस्दा खोल्छ नि त। सो
ए जुत्ता त मान्छे घरभित्रै पनि लिन्छ नि।
कमैमा लिँदैन, कमैमा लिन्छ क्या,
अँ अँ अँ
घरभित्र
कहीँनिर
अँ अँ अँ
त
त्यो नभए नलिने नै हुन्छ,
तर त्यो जुत्तातिर किन ध्यानै गएन म त। तपाईँले ढोका मात्रै, ढोका पनि हामीले
क्या खालि घरमा
ढोकामै राखिन्छ नि त।
तपाईँको ढोका खोल्दाखेरि तपाईँको त्यो ढोका खोल्दाखेरि तपाईँको खुल्ला भयो नि त, त्यो भरिया जस्तो भयो, बन्द गर्दा त खाली भयो।
हिन्ट्स त्यो त्यो।
त्यो सेन्सले हेरेँ क्या मैले।
ओके, सो अर्को रहेको छ, त्यो कुन ड्रेस हो जसलाई मान्छेले लगाउनै सक्दैन?
कुन ड्रेस?
कात्रो होला र। कुन ड्रेस? मैले सिधै त्यतै भने क्या।
काँत्रो हो, काँत्रो हो र? काँत्रो त लासलाई लगाइन्छ नि, त्यो पनि मान्छे त हो नि।
त्यो त मान्छे हो फेरि है, मान्छेले लाउनै नमिल्ने ड्रेस
काँत्रो बडी ड्रेस।
ड्रेसै हो कि नेपालीबाट कि?
हिन्ट्स दिउँ?
अँ एउटा दुइटा
तपाईँले अघि मासकोमा एन्सर गर्नुभएको थियो नि, यसको नि त्यस्तै त्यस्तै हुन्छ।
त्यही त, ल ल पख्न है, म मिलाउँछु ल।
अघि मासमा तपाईँले बदमास भन्नुभएको थियो, त्यस्तै त्यस्तै हो, हिन्ट्स नै यही हो।
ड्रेस भन्नुभयो होइन?
नेपालीबाट हुन्छ होला त्यो होइन त कि इङ्ग्लिस के
कुछ भी हो सकता है।
ड्रेस, त्यो कुन ड्रेस हो लगाउनु मिल्दैन? मधुमास, मधुमास
त्यो ड्रेस हुन्छ त्यो
लगाउन मिल्ने त अब जे पनि हो भने त लगाउन मिल्ने भए पो त्यो हुने भएन त।
लगाउन नमिल्ने।
अप्सन छ,
बरु आउँदिन।
अप्सन नै भन्दा जस्तै कि अब मासको अगाडि बद थपेर बदमास बनाइदिनु भयो नि, अब त्यस्तै थप्न पाउनु भयो कि हिन्ट्स चाहिँ तपाईँहरूलाई यही रहेको छ।
ए त्यही त, म त्यो सोचिरहेको छु क्या।
त्यो कुन ड्रेस हो लगाउन मिल्दैन मान्छेले होइन?
लफडा हो क्या त्यो त हुँदै भएन नि है।
ड्रेस खै थाहा भएन।
एड्रेस
एड्रेस तेरिका।
एड्रेस, ए
बदमास जस्तै मैले हिन्ट्स नै त्यही
त्यही त,
ड्रेस,
भनेको थिएँ।
ए त्यही त, म नेपालीपट्टि गएँ क्या, त्यही ड्रेसलाई सोचिरहनु पाएको हुने रहेछ क्या
ड्रेस, एड्रेस, अँ दामी।
है। कपडा कुर्ता यो के के सोच्न थालेँ क्या म।
ओके, अर्को जाउँ है।
हजुर,
दुई अक्षरको मेरो नाम। ओके, सुल्टो हुँदा खाने गर्छन्, उल्टो हुँदा रमिता हेर्छन्, के हो? कुनै दुईवटा वर्डको शब्द छ होइन, दुईवटा अक्षरको।
सुल्टो हुँदा खान्छन्,
सुल्टो हुँदा खान मिल्यो, उल्टो हुँदा त्यो रमिता हेर्ने चिज भनिदियो के त्यो शब्दलाई।
दुई छोरको मेरो नाम होइन, दुई छोरको
हजुर, दुईवटा अक्षरको शब्द,
दुई अक्षरको मात्रै छ होइन त। फलफुल हो कि हो त्यो?
फलफुल नै चाहिँ होइन, बट खाना खाने खाना
एक सुल्टो हुँदा
खाना चाहिँ मिल्ने।
खाना मिल्छ होइन, सुल्टो हुँदा खाना मिल्ने
चना चना
सिज राइट।
चना हो। ए ए Good good good.
चना नाच, नाचलाई रमिता हेऱ्यो नि त। So अघि अप्सन खोज्दै हुन्थ्यो, म अप्सनमा जान्छु नि त है।
हुन्छ, नत्र नगए नि हुन्छ अप्सनमा है, दिमागले
ओके, होइन,
जाँदा राम्रो।
खाउन कहिले काहीँ।
1 2 3 मा कुनै कुनै एउटा रोज्न पाउनु भयो नि त।
हजुर हुन्छ हुन्छ।
ओके, यो चाहिँ जिके। काठमाडौँलाई कहिले महानगरपालिका घोषणा गरिएको थियो? अप्सन ए 2052 सालमा, अप्सन बी 2010 सालमा, अप्सन सी 2060 र अप्सन डी 2000 सालमा।
2052
तपाईँ
2052 होला।
हो ढुक्क हो?
हो हो।
हो या अर्कोमा जाउँ। ओके, नेक्स्ट रहेको छ, कुन जनावर कहिले सुत्दैन? ए कमिला, बी माछा, सी चरा र डी सर्प।
कमिला।
माछा।
कमिला।
माछा माछा।
माछा हो।
तर माछा जनावरभित्र पर्दैन नि।
कमिला हो, कमिला।
कमिला, त्यही त जनावर।
कमिला, किन माछाले कहिले पनि आँखा बन्द गर्दैन त, मरे पनि बन्द गर्दैन क्या।
त्यो कमिला नसुतेरै सानो भएको हो क्या।
होइन, त्यो माछाले चाहिँ तपाईँको उसले मरे पनि आँखा बन्द गर्दैन क्या।
ए ओके,
होइन, माछाको आँखा कहाँ बन्द हुन्छ त, उसको परिलै हुँदैन।
ए अँ या
माछा चाहिँ राइट एन्सर हो।
कमिला।
कमिला रहेछ, तर माछा जनावरभित्र परेन, त्यो भएर पानीभित्र पऱ्यो नि त।
कमिला हो क्या।
ओके, सो कुन देशमा सेतो काग पाइन्छ?
के
सेतो काग कुन देशमा पाइन्छ?
Option?
A Bharat, B Nepal, C Egypt र डी कोरिया।
इजिप्ट।
कोरिया हो कि?
इजिप्ट चाहिँ जस्तो लाग्यो मलाई,
कुन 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 मिल्यो होला र? दुवैजना भन्दा त एउटा मिलेको छ, दुईजनामा एउटा मिलेको छ।
कोरिया ल, कोरिया।
इजिप्ट जस्तो लाग्छ मलाई।
ल जाओस् न, अलिक कसको कसको मिल्यो जस्तो लाग्छ तपाईँहरूलाई?
कोरिया।
मलाई इजिप्ट जस्तै लागिरहेको छ, अब त्यही जस्तो लागिरहेको छ राइट एन्सर।
पक्का हो? आफ्नो आफ्नो नछोड्ने दुवैजनाले?
नछोड्ने।
अँ त्यही
इजिप्ट।
ए
हो कि
ओके, सो अर्को गेममा पनि हामी जाउँ यही बेला है।
हुन्छ।
अर्को गेममा हामी मुभ हौँ। यहाँ केही शब्दहरू छन्,
हजुर,
एकजनाले हेडफोन लगाउने, मैले एकदम लाउडमा म्युजिक प्ले गरेर आउँछु, केही सुन्नुहुन्न, लिपसिङले बुझाउनु पर्ने हुन्छ अथवा केही हरकत गरेर पनि आफ्नो पार्टनरलाई चाहिँ तपाईँहरूले बुझाउन सक्नुहुन्छ है।
ए नबोलिकन।
यस्तो कुरा त हामी दुवैजना
बोल्न त बोलिन्छ बट लाउड भएको हुनाले उहाँले सुन्नुहुन्न नि त। सो तपाईँले लिपसिङले हरकत, एक्टिङ अथवा लिपसिङ जे
नत्र तपाईँले हरकत गरेर देखाउने, नत्र एक्टिङ गरेर। एक्टिङमा अहिले विक छु म, नसकौँला सुन्नु न।
होइन होइन, राम्रो
ल त्यसो नभन्नु न, एक्टिङमा उयो बर्बाद हुन्छ फेरि।
राम्रो गर्नुहुन्छ। ओके, सो सुरुमा कसले लाउनुहुन्छ?
ल सुरुमा म्यामलाई लगाइदिउँ।
जसले लाए तपाईँ लाए नि हुन्छ।
ओके, तपाईँले लिनुहोस् त यो चार चारवटा ल, कमन
आमामामामा,
निकाल्नु पऱ्यो भने त चार चारवटा।
यहाँ निकालेर उहाँहरूले चाहिँ त्यो चिट देख्न पाउनु भएन है, नदेखाउनु होला। कुनै होइन, एक एकवटा गरेर गर्नु न आनन्दले, एक एकवटा गरेर
यो एउटा मात्र, एउटा मात्र।
एक एकवटा गर।
आनन्दले गर्नु न, पालै पालो।
ए हस्,
ल,
मैले इसाराले भन्नु पऱ्यो नि त।
इसारा अथवा लिपसिङ गरेर, लिपसिङले नि बुझाउन पाइयो।
लामो लामो कपालमा कालो कालो जुङ्गा, लामो लामो कपालमा कालो कालो जुङ्गा।
ल
कपाल दारी
त्यो नदेखाउनु न,
राम्रो छ,
एक एकवटा गर्दै बुझाउनु न सुरुदेखि। ल
लामो लामो, मैले भन्ने हो, लामो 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 कपालमा
बुझाउनु न एक एकवटा वर्ड।
तपाईँको कस्तो राम्रो जुङ्गा, तपाईँको कस्तो राम्रो दारी जुङ्गा
कालो कालो जुङ्गा, कालो कालो जुङ्गा।
मिल्यो,
अगाडिकै मिलाएको छैन,
सुन्नु सुन्नु,
तपाईँको कस्तो राम्रो
अगाडिकै मिलाएको छैन।
फेरि भन्छु, फेरि भन्छु।
कपाल दारी जुङ्गा,
लामो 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 कपालमा,
लामो हातले चिनाउनुहोस् न त कसरी लामो
लामो लामो कपालमा क्या, लामो लामो कपाल,
लामो कपालमा के लगाउनुहुन्छ?
प्लिज
कालो कालो जुङ्गा क्या, कालो कालो जुङ्गा।
फेरि एकचोटि भन्नु त।
कस्तो
कमान।
लामो लामो कपालमा।
तपाईँको कपालमा, तपाईँको लामो कपालमा कालो दारी जुङ्गा हो,
हो
अलिअलि मिल्यो जोस्।
तपाईँको लामो कपालमा कालो दारी जुङ्गा,
नै सबै त मिलेन है।
कालो
सुरुदेखि भन्नु न, यो यति मिल्यो फेरि मिलेन।
लामो लामो कपालमा, लामो लामो कपालमा, लामो लामो कपालमा, मलाई हेर्नु न, मलाई मलाई हेर्नु न, मलाई
चिट हेर्दै हुनुहुन्छ उहाँ, नदेखाउनु न चिट,
हाम्रो लामो कपाल दारी,
कत्रो छ। लामो लामो कपालमा कालो कालो
लामो कपालमा, लामो कपालमा
कालो कालो जुङ्गा, कालो कालो जुङ्गा मात्रै, कालो कालो जुङ्गा।
दारी जुङ्गा, दारी जुङ्गा।
मिलाउनु भएन है, के गर्ने? अझ मिलाउनु लाउने?
ट्राई गराउनुहोस् न एकछिन।
अलि ठुलो स्वरले बोल्नु न।
तपाईँको स्वर त्यत्रो छ। लामो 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 कपालमा कालो कालो जुङ्गा क्या। आँखा आँसु नै आयो हाँस्दा।
लामो कपालमा
कालो जुङ्गा, कालो दारी होइन जुङ्गा मात्रै,
कालो दारी जुङ्गा, लामो कपालमा कालो जुङ्गा।
कालो जुङ्गा। अँ मिल्यो मिल्यो।
मिल्यो?
एकचोटि देखाइदिनुहोस् ल।
ए
यही त छ त, लामो लामो कपालमा कालो कालो जुङ्गा। तर मिला त रहेछ नि त, लामो कपालमा कालो जुङ्गा किन
ल एकचोटि उहाँहरूलाई दिनुहोस्, पालै पालो गरौँ ल आज हामी अलिक डिफ्रेन्ट तरिकाले।
तपाईँको स्वर यति ठुलो,
अब त उहाँले बुझाउनुहुन्छ।
केही पनि सुन्दैन।
ल प्लिज, ल तपाईँ चिप्लिनुहोस्, कमन, लगाउनुहोस् प्लिज।
म कसरी बोल्ने होला अब? कत्रो क्या यो,
बोल्नु न बोल्नु, हाम्रो अडियन्सलाई पनि थाहा हुनु पर्छ।
सोचे झैँ जिन्दगी रहेनछ,
त्यो त स्टेपै गरिदिनु न त्यो गीतको त।
जान्दै जान्न हो के हो?
सोचे झैँ जिन्दगी रहेनछ।
तपाईँ त मोडल हो, नाचिदिनु नि त्यो स्टेपै,
सोच्ने,
सोचे झैँ,
सोच्ने चाहिँ
सोचे
सोच्ने,
सोचे झैँ जिन्दगी
सोच्ने जिन्दगी,
रहेनछ,
सोच्ने अर्कै जिन्दगी।
त्यो स्टेप गरिदिनु न, फेमस छ त त्यसको स्टेप त।
लिपसिङ दिन्न मजाले।
सोचे झैँ जिन्दगी रहेनछ,
सोच्ने जिन्दगी
रहेनछ।
अर्कै के हो त?
एउटा छ नि,
सोच्ने,
सोचे सोचे
सोच्ने जिन्दगी
झैँ रहेनछ, रहेनछ,
गयो।
रहेनछ क्या, सोचे झैँ जिन्दगी रहेनछ। याद छ?
सोच्ने जिन्दगी के?
ल स्टेप गरिदिनुहोस्, स्टेप।
मैले त्यो स्टेप बिर्सिहालेँ ठ्याक्कै।
लिपसिङ दिन्न मजाले।
सोचे झैँ,
सोच्ने चाहिँ,
सोचे झैँ जिन्दगी रहेनछ।
सोच्ने जिन्दगी गए जा भनेको।
हेर्नु है, सोचे भयो नि होइन।
सोच्ने,
अब झैँ भनेको तपाईँको मानौँ झैँ, यो त जिन्दगी हो नि होइन, जिन्दगी रहेनछ।
सोच्ने जिन्दगी।
मधु छेत्री,
हजुर, मधु छेत्री।
मधु छेत्री, त्यसकै गीत
ए मधु छेत्रीको गीत।
सोचे झैँ जिन्दगी रहेनछ, सोचे झैँ जिन्दगी रहेनछ।
ए सोचे चाहिँ जिन्दगी रहेनछ।
हो,
ओ यस, अब अर्को, कम अन, अर्को।
ए अर्को नि सोध्ने।
यो फेरि राख्नु।
ओके,
हामी
हामी
एक अर्काको
एक अर्काको
दुश्मन हो,
झगडा गर्ने,
दुश्मन हो।
हामी एक अर्काको दुश्मन हो।
ओ वाह, अर्को। तपाईँले मजाले बुझाउनु भयो, तपाईँकै सकाउँ अनि उहाँहरूलाई दिउँ अनि
मन चोर्ने,
मन तोड्ने,
चोर्ने, चोर्ने, चोर्ने,
मन तोड्ने,
एक्सन गर्नु न, चोर्ने कसरी हुन्छ,
मन के मन, मन
मन चोर्ने, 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 मन चोर्ने,
जोड्ने, तोड्ने, मन तोड्ने, चोर्ने, मन चोर्ने,
मन चोर्ने, मन चोर्ने दुईटा आलु,
मायालु होला बिचमा।
मन चोर्ने दुईजना,
मन चोर्ने मायालु,
मन चोर्ने मायाको, मन चोर्ने मायालु
मायालु दुईटा आलु,
दुईटा, दुईटा अनि आलु
आलु, दुईटा आलु एउटा
एउटा पिँडालु।
पिडालु।
वाह, अब लास्ट तपाईँ गर्नुहोस् अनि उहाँले गर्नुहुन्छ, उहाँको पालो अनि। ओके,
तिमी मेरो लागि
तिमी मेरो लागि,
गुन्द्रुक, गुन्द्रुक।
हजुर
अस्ति हामीले के खाएको सुटिङमा?
तिमी मेरो लागि अनि
गुन्द्रुक ढेँडो। अस्ति हामीले के खाएको सुटिङमा?
तिमी मेरो लागि मकै,
हामीले अस्ति सुटिङमा के खाएको?
चिउरा, पानीपुरी,
सुटिङमा आमा हामी सुटिङमा आमा तपाईँले मैले के खाएको?
आमा
अस्ति हामीले सुटिङमा खाएको थियो नि, सबसे सबसे
के खाएको थियो? चटपटे।
कसरी खान्छ गरिदिनु न त्यो।
सबसे नमिठो,
हजुर
याद आयो?
तिमी मेरो लागि
गुन्द्रुक
गुन्द्रुक ढिँडो
ढेँडो बनाइदेऊ, बनाइदेऊ।
भइदेऊ, बनाइदेऊ, तिमी मेरो लागि गुन्द्रुक ढिँडो बनाइदेऊ।
अँ हो त्यही हो, पुग्यो।
कमान, अब तपाईँको पालो। ल हेडफोन,
भयो।
अनि अस्ति त्यत्रो सुटिङमा खाएको होइन त ढेँडो।
बाफ्रे।
ल हेडफोन अब तपाईँले बुझाउनुहोस् है त्यसरी नै। ल कमान, तिनवटा छ अब।
हस्। ए यहाँ छ होइन। भैँसी भैँसी
फर्सी,
के एक्सन गरिदिनु न, भएपछि कस्तो हुन्छ?
भैँसी भैँसी, सिङवाला क्या, सिङवाला भैँसी।
बोका,
भैँसी क्या, भैँसी सिङवाला क्या, हान्ने भैँसी।
खसी, भैँसी, अँ
भैँसी भैँसी, अँ भैँसी लड्यो, भिरबाट लड्यो, भैँसी लड्यो है है, भैँसी लड्यो है माया,
भैँसी लड्यो, भैँसी लड्यो हेर है बाटोमा,
भैँसी लड्यो है माया,
भैँसी लड्यो है माया
माया भिरबाट हेर हेर,
भिडबाट, मिल्यो। भैँसी लड्यो है माया भिडबाट,
भैँसी भिरबाट हेर हेर हेर
भैँसी लड्यो हेर माया भिडबाट,
है माया भिरबाट, भैँसी लड्यो है माया हेर, भिरबाट हेर क्या है माया भिरबाट हेर।
भैँसी लड्यो है माया भिडबाट हेर,
ओ वाह, अर्को नाइस नाइस। ओके अर्को
मसक्क मसक्क मस्की हिँड्छ तर्की तर्की, मसक्क मसक्क मस्की हिँड्छौ तर्की तर्की,
ल।
मसक मसक
मसक्क मसक्क
मसक्क मस्किने,
मसक्क मसक्क क्या फेरि, मसक्क मसक्क, मसक्क मसक्क मस्की हिँड्छौ,
मसक मसक मसक्क मस्किने,
मसक्क मसक्क, म यो राख्छु ल, मसक्क मसक्क मस्की हिँड्छौ तर्की तर्की, मसक्क मसक्क
मसक्क मस्किने,
मसक्क मसक्क
मासँग
मसक्क मसक्क
बसिदेऊ मसक्क,
मसक्क मसक्क क्या, मसक्क मसक्क दुईचोटि मसक्क मसक्क
बसन मासँग,
मसक्क मसक्क
मसक्क मसक्क
मस्की हिँड्छौ, मस्की हिँड्छौ, मस्की हिँड्छौ क्या, हिँड्छौ, मसक्क मसक्क मस्की हिँड्छौ,
मस्किदेऊ, मस्किदेऊ, मसक्क मसक्क लसी हिँडिदेऊ,
मस्की हिँड्छौ,
मस्की मस्की बुझाइदिनु न सुरुमा, अनि त्यसपछि मस्की बुझाइदिनुहोस् न सुरु।
हिँडिदेऊ,
मस्की
मसक्क
मसक्क मसक्क
मसक्क मसँग,
मसक्क मसक्क
मसक्क मसक्क मस्की
मस्की हिँड्छौ
हिँडिदेऊ, हिँड्न जाउँ,
हिँड्छौ हिँड्छौ
हिँडी
हिँड्छौ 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 तर्की तर्की
दौड्यौ, मसक्क हिँड्छौ, मस्की मस्की हिँड्छौ,
मसक्क मसक्क भन्नु त, मसक्क मसक्क
तर्की त्यो भुइँमा तर्की तर्की बुझाइदिनुहोस् न।
मसक्क मसँग
हिँड्छौ तर्की तर्की क्या, तर्की तर्की क्या, तर्की क्या, तर्की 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 तर्की
तन्की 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 ढल्की, मसक्क
मसक्क
मसक्क मसक्क
मस्की हिँड्छौ,
मस्की देऊ,
मस्की हिँड्छौ तर्की तर्की क्या, तर्की तर्की क्या।
मस्की हिँड्छौ, तर्की तर्की
ओ वाह वाह वाह। Okay next last one, अब लास्ट छ अब।
जङ्गलमा
के
जङ्गलमा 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 जङ्गल जङ्गलमा नजाऊ तिमी,
आकाशमा जङ्गल बाघ,
जङ्गलमा नजाऊ तिमी क्या, तिमी तिमी
जङ्गलमा नजाऊ तिमी,
ओ
मिल्यो मिल्यो।
मिल्यो।
ओके फाइनली सो हाम्रो आउट अफ कन्टेन्टको सेगमेन्ट होइन
मेरो मेरो पनि यत्रै आएको थियो।
अनि त्यो तर्किँदा लास्ट एक्सप्रेसन देखाएर बुझिहाल्थ्यो नि, नतर्किँदै मात्र भन्ने भए पनि।
अलिक ल ठिक छ, एकदम राम्रोसँग तपाईँहरूले यो गेममा कोअर्डिनेट गर्नुभयो, thank you so much. So अब अन्तिममा छौँ, आमालाई लिएर अन्तिममा जाँदा जाँदै के भन्नुहुन्छ आमा बोलको गीतलाई लिएर?
आमा गीतलाई जतिले पनि हेरिदिनु भएको छ हामी एकदमै आभारी छौँ, खुसी छौँ। हामी तपाईँहरूले भिडियो हेरिदिनु भएन भनेर दुःखी हुने, हेर्दैछु खुसी हुने होइन। यो चिज हिजोदेखि भोग्दै आएको, स्टार्टिङदेखि नै। हिजो जब म हस्पिटलमा काम गरिरहेको मान्छेलाई भिडियोमा अफर आयो, भिडियो खेल्न आयो, त्यो दिनदेखि नै मैले चिजहरू भोग्दै आएको। मलाई न कहिले हिट हुने लोभ भयो न फलोअप हुने, मलाई जहिले पनि निरन्तर काम गर्न पाएँ म खुसी हुने मान्छे हो होइन। अब आमा गीतलाई के हुनु, सम्पूर्ण आमा शब्द आफैमा प्यारो शब्द हो। हामीले हाम्रो नेपालमा त त्यो सोसाइटी त्यो सिर्जना छैन, तर आमालाई उनीहरूमा चाहिँ कान छुने चलन हुन्छ क्या, आमालाई बोलाउन अगाडि, नाम लिनु अगाडि बुवाको होइन।
अनि आमा भनेको यदि साँच्चीकै भगवान् छन् भने तिनी आमा नै हुन् क्या, आमा र बा नै हुन्, अरू कोही पनि छैनन्।
अवश्य पनि।
अनि हामीले नदेखेको मूर्तिलाई भगवान् भनेर ढोगिरहेछौँ, घरको आमालाई अपहेलना गरेर वृद्धाश्रम, बाबालाई वृद्धाश्रम फ्याँकिरहेछौँ होइन। तर बाबालाई वृद्धाश्रम आमालाई छोडेर अलिक पछाडि आएर फेरि त्यही छेउको मन्दिरलाई ढोग गर्छौँ क्या हामी भगवान् भनेर। हामी त्यस्तो समाजमा छौँ भने। सो मैले चाहिँ के यो बेला चाहिँ के कुरा बुझेँ भने साँच्चीकै हामी नेपालीहरू इमोसनली एट्याच हुनै सकेको छैनौँ कि अब चाहिँ मैले यो चाहिँ फिल गरेँ, किनकि मेरो हिजोको कन्टेन्टलाई माया गर्नुभयो गर्नु भएन त्यो चिजलाई मलाई, तर आमा जस्तो चिजलाई पनि मान्छेले हेर्दैन, आमा जस्तो चिजलाई पनि सुन्दैन भनेपछि आमाको कथा, छोराको कथा, एउटा श्रीमतीको कथा मान्छेले बुझ्दैन भनेपछि अब हामीले चाहिँ के एक्सपेक्ट गर्ने क्या? त्यही अनि के अरे बिस्ताराले पोल्यो, हेर्ने हो रे देखाइदिउँ, बिहे गीत दिन्न, त्यही गीतहरू मात्र लेख्ने भए त त्यस्तै एकदम 100वटा लेखिदिन सक्छु, भोलि बिहान 100वटा बनाउनु पनि सक्छु। तर मेरो अन्तरात्मादेखि त्यो चिजले चाहिँ मान्दैन क्या होइन, मेरो संस्कारले त्यो दिँदैन क्या। अनि त्यही हो, यदि सम्पूर्ण नेपालीहरू जति पनि हुन्छ देश विदेश छरेका मान्छेहरूले दसैँ आउँदैछ, तपाईँहरूलाई दसैँको शुभकामना पनि, तिहारको पनि शुभकामना। र एकचोटि सम्पूर्ण नेपालीहरूले हेर्नै पर्ने कथा चाहिँ हो आमा गीत। सो मनैदेखि सबैलाई म आह्वान गर्छु, सबैजनाले गीत सुनिदिनु होला, भिडियोलाई हेरिदिनु होला। यदि हामीले बोलेको कहीँ कतै त्यो कुरा फेक लाग्छ भने पनि मजाले गाली गरिदिनु होला, तर फेक लाग्दैन भने सपोर्ट गरेर एकअर्कालाई सेयर गरिदिनु होला। अनि त्यही हो, यो गीतमा जोडिनु भएको जति पनि हाम्रो टिमहरू हुनुहुन्छ, इभन निकेश दाईले एकदमै राम्रोसँग चरित्रलाई गरिदिनु भएको छ, निकालिदिनु भएको छ। त्यसपछि बुद्ध थापाले एकदम राम्रो गीत दिनुभएको छ हाम्रो टिमले। हाम्रो सेराजी पनि हुनुहुन्थ्यो, उहाँले एकदमै मेकअप गरिदिनु भएको छ। हाम्रो लेजियन आर्टिस्ट विद्या कार्कीलाई सायद नचिन्ने मान्छे कमै हुनु होला, उहाँले आमाको भूमिका गर्नुभएको छ। म आफै एज अ छोरा, उहाँ एज अ आफै श्रीमती हुनुहुन्छ होइन, एज अ सिङ्गर पनि। र यो टिममा जोडिने अर्को दाई हुनुहुन्छ राजेन्द्र खत्री दाई, अडियो उहाँहरू हालेको छौँ। राजेन्द्र दाईलाई पनि अनि शिव दाईले पनि यो गीतलाई मजाले आएर सपोर्ट गरिदिनु भएको छ, गाइदिनु भएको छ। राजेन्द्र दाई सबैलाई एकदमै मनैदेखि, प्लस हाम्रो डक्टर युवराज कडेल सरलाई पनि बाहिर बसेर पनि हाम्रो नेपाली सिर्जनालाई एकदमै माया गरिदिनु भएको छ होइन, सपोर्ट गरिदिनु भएको छ।
अमेरिका।
उहाँलाई पनि मनैदेखि धन्यवाद दिन चाहन्छौँ। अर्को हाम्रो सम्राट दाहाल सर हुनुहुन्छ होइन, उहाँले पनि हामीलाई एज अ प्रोड्युस गरिदिनु भएको छ ट्रस्ट गरेर, उहाँलाई पनि मनैदेखि धन्यवाद।
हजुर।
र यो गीतमा अर्को एउटा छुटेको नाम छ रविन भूषाल भन्ने भएछ नेपालकै भाइ, उसले पनि यो गीत बुन्नमा एकदमै मिहिनेत गरिदिएको छ मलाई होइन। मैले जुन मेलोडी बनाएको थिएँ त्यो मेलोडीलाई अझै यसरी गरौँ दाइ भनेर आफ्नो डमी भोकल हालेर उसले मलाई साथ सपोर्ट दिएको छ होइन। हामी सबैलाई र मेरो सम्पूर्ण जति पनि हामीसँग जोडिनुहुन्छ उहाँहरू सबैलाई मनैदेखि धन्यवाद दिँदै तपाईँलाई पनि प्रोग्रामको लागि धन्यवाद होइन।
ओके, तपाईँको केही छ गीतलाई लिएर अन्तिममा?
मेरो पनि यो आमा गीत, आमा भन्ने शब्द चाहिँ आफैमा महान छ। आमाको ठाउँमा कसैलाई पनि राख्न सकिन्न, आमाको जस्तो माया पनि कतैबाट पाइँदैन होइन। त्यसैले आमा गीतलाई सबैजनाले हेरिदिनु होला। अनि यसमा चाहिँ अर्को श्रीमती सँगसँगै पनि श्रीमती पनि आमा छिन् क्या, त्यो उहाँ के अरे उहाँको श्रीमान चाहिँ अब त्यहाँ उहाँ नै भनौँ होइन, त्यसमा म भए पनि
म एज अ उहाँको हस्बेन्ड छु भने उहाँ मेरो वाइफ हुनुहुन्छ।
उहाँ बाहिर जाँदाखेरिको अवस्थामा चाहिँ एउटा आमाले आफ्नो सन्तानको लागि आफ्नो श्रीमानलाई टाढा पठाउन पनि तयार भएको पनि बुझिन्छ त्यसमा होइन। त्यसैले गर्दा यो भिडियो चाहिँ सबैजनाले माया गरिदिनु होला। आमालाई माया गर्नुहुन्छ भने यो गीतलाई पनि सम्पूर्ण दर्शकमाझ पुग्न पाओस् हाम्रो गीत होइन। सबैले माया गरिदिनु होला, हेरिदिनु होला। त्यसको लागि म हाम्रो टिममा विशेष गरी अभि सर अनि शिव दाईले यति धेरै सपोर्ट गर्नुभएको छ, माया गर्नुभएको छ हामी नयाँ प्रतिभालाई। अनि हाम्रो प्रोड्युसर डाक्टर युवराज कँडेल दाई उता अमेरिकामा बसेर पनि कति माया गर्नुभएको छ, उहाँहरूलाई झन् बढी गाह्रो भएको छ यो गीत नै। यो गीत सुनेर नै राम्रो लागेर नै उहाँले हामीलाई हेल्प गर्नुभएको हो यो गीतको लागि। उहाँलाई पनि एकदम आभारी भन्न चाहन्छु। अनि सम्पूर्ण दर्शक श्रोताले एकचोटि फुल भिडियो हेरिदिनु होला। सम्पूर्णलाई दुई हात जोडेर अनुरोध गर्दछु।
प्रतिक्रिया दिनु होला होइन?
हजुर, कस्तो लाग्छ जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला।
अवश्य पनि यति राम्रो गीत सुनिसकेपछि त दर्शकहरूले हेर्नु नै हुनेछ र अन्तिम मिठो हुनुपर्छ अरे, अब गीतभन्दा मिठो त के होला र यो दुनियाँमा होइन? सो अब गायिकाजीबाटै एउटा अन्तिममा जाँदा जाँदै गीत सुनाउन त।
यो गीतको दुईवटा टुक्का चाहिँ एकदमै मनछुने टुक्का छन्। तपाईँको एउटा मायाले खाना लाउन नपाउने, अनि अर्को त्यो चाहिँ हुर्किँदैछ यो हाम्रो मायाको निशानी।
ओके।
म थोरै व्याख्या गरेँ यसमा है, एज अ गीत लेखेको हिसाबले। तपाईँको हामी जतिसुकै माया भए पनि त्यो मायाले खाना लाउनु पुग्दैन नि त, नपुग्ने भएको कारणले चाहिँ हामीले मायाले खाना लाउन नपुग्दो रहेछ नि, मनभरि माया भयो भने आँखाको आँसु रोकेर परदेश हुनु पर्दो रहेछ भन्ने एउटा यो वर्ड। र अनि त्यसपछि हुर्किँदैछ यो हाम्रो मायाको निशानी भन्दाखेरि तपाईँ श्रीमतीको भोलिको दिन डेलिभरी छ भने पनि श्रीमान आज जानु परिरहेको छ क्या, अनि कुन चाहिँ श्रीमतीलाई उसको श्रीमान उसको छेउमा भइदिए, उसको पहिलो बच्चा उसको श्रीमानले सोध्यो भन्ने हुन्छ नि त। त्यो अभागी श्रीमानमध्ये हामी पनि पर्छौँ होइन। श्रीमान श्रीमती सबैका जति पनि छौँ नेपाल जनताहरू, सो सबैजनाले गीतलाई चाहिँ एकचोटि हेर्नै पर्छ, मलाई चाहिँ त्यो फिल भएको छ।
अवश्य पनि। सो गीतै सुनाउन त।
गीत सुन्ने म हुर्किँदैछ भन्ने नि त्यो एकदम मन छोएको गीत छ।
हजुर।
मलाई त्यो शब्दले अझै त्यो हुर्किँदैछ यो हाम्रो मायाको निशानी, बस्छु म तिमीलाई
ए okay.
पर्खेर घर देश सम्झेर
पर्खेर घर देश सम्झेर, आउनु खुसीको बिहानी प्यारा,
लिआउनु खुसीको बिहानी, प्यारा लिआउनु खुसीको बिहानी।
आउनु खुसीको बिहानी।
Oh my God, thank you so much.
धन्यवाद।
साँच्चै नै यो एकदमै मिठो गीत छ, सबैले सपोर्ट गर्नुहुन, मेरो पर्सनल रिक्वेस्ट पनि। सो आइदिनु भयो यो समयको लागि विशेष धन्यवाद र गीतले सफलता पाओस् त्यसको लागि नि शुभकामना।
तपाईँलाई पनि एकदमै शुभकामना, धन्यवाद। सरी, मेरो एक रिक्वेस्टमा हजुरले
हजुरलाई पनि एकदमै धन्यवाद। यो सम्पूर्ण माझ हजुरको पुऱ्याउने एकदम ठुलो हात छ, यहाँलाई
हजुर।
मेरो एक रिक्वेस्टमा हजुरले बोलाइदिनु भयो होइन, मैले रिक्वेस्ट गरेको थिएँ तपाईँको उसमा आउनु पाउँछु भनेर बोलाइदिनु भयो, मनैदेखि एकदमै आभारी छौँ हामी।
स्पेसल्ली धन्यवाद।
हजुर, यति राम्रो गीतले जोडिन पायौँ, साँच्चै नै हामी पनि आभारी छौँ र यो गीतले सफलता पाओस्, फेरि पनि शुभकामना। Thank you so much.
हस्, thank you, धन्यवाद।
Thank you.
हस्।